हेलो नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। म चाहिँ अहिले मेरो माइती गाउँमा छु।
मेरो माइती गाउँ इन्डियाको नजिकै हो भन्नु।
उहाँ हुनुहुन्छ सोल्टिनाजी, ऊ तिनी हुन् मेरी बुहारी। हामी जाँदैछौँ हाम्रो स्पेसल बाइकमा इन्डिया घुम्न। इन्डियाको सिमाना नजिकै हो हाम्रो घर, त्यही भएर हाम्रो यो बाइकमा जाँदैछौँ।
यो बाइक हामीले कमसेकम सर्भिस नगरे भएर अलिक गाह्रो भइरहेको।
अनि त्यो पुरै ठुलो
यो हाम्रो, यो पनि देखाउनु, यो हाम्रो गाउँको मेरो माइती गाउँको पिपरोल
जाँदैछौँ
चरा।
टक्क पारेर।
ए त्यहाँ हो दिदी, माथिल्लो
पहिला हामी त्यहाँ हामी माटोको घर लिप्ने, माटोको घरमा लिप्ने माटो लिन जान्थ्यौँ। बालापन ताजा ताजा हुँदैछ। अनि यता यतातिर घाँस काट्न पनि आउँथ्यौँ।
यहाँसम्म आउनुहुन्छ सोल्टीहरू घाँस काट्न?
त्यही फारम जहाँ जाने भन्यौँ नि, त्यहाँभन्दा त भित्र कहाँ हो कहाँ हो घाँस काट्न जान्थ्यौँ त्यो जङ्गलमै।
सोध्थेनन्? पुलिसहरू सोध्दैनन्?
घाँस काट्न जान्थ्यो। आजभोलि त अलि कमै जान्छन्। अनि पहिला त त्यो कति जान्थ्यौँ हामी, अहिले देखाउँछु म तपाईँलाई। अनि यिनी जङ्गल, ऊ त्यो जङ्गल देखिरह नि, ओ त्यो त्यहाँ जङ्गलतिर बाख्रा चराउन जान्थ्यौँ। अनि यहाँ यो ऊ त्यहाँनिर हो के, ऊ के अरे मान्छेलाई जलाउने ठाउँ ऊ त्यहाँनिर औँला।
यहाँ पुलिसले सोध्छन्
किन
कहाँ जाने हो भनेर।
भन् नि, म छु त, don't worry यार। कालीको बिहेमा होइन, अनि त्यसपछि यहाँ पुरै यति यति पानी थियो।
हजुर त बिहेमा हुनुहुन्थ्यो र कसरी थाहा भयो पानी
बिहेभन्दा अगाडि, बिहे हुनुभन्दा अगाडि त अनि म सामान ल्याएँ यहाँ इन्डिया गएर, त्यसलाई लेहेङ्गा किनेर सामान किनेर अनि घर गएको हो नि त। अनि पानी यति यति थियो, अनि गयौँ।
पानी हिलो
अनि अर्को कुरा के भयो थाहा छ, जाने बेला चाहिँ यो हो इन्डिया र नेपालको सिमाना।
होइन है, अहिले नजान्नु है माथि अहिले नजानु होला।
हामी छौँ अहिले इन्डियाको, चिप्लिसकेको थिएँ यार, इन्डियाको जङ्गलमा। यहाँ मलाई कस्तो बालापनको याद आइरहेछ, केटाकेटी हुँदा बाख्रा चराउन आउँथ्यौँ।
यहाँ सेल्फी गर्दैन।
यो उतापट्टि छ अझै, यो यहाँनिरबाट उता बाटो छ, बाटो छ क्या, त्यहाँ बाख्रा चराउन आउँथ्यौँ, यहाँ बाख्रा चराउँथ्यौँ, अनि घाँस काट्न जान्थ्यौँ। बाबै न कति हैया। यो हिजो किनेको मेरो बर्थडे गिफ्ट, तर मलाई टाइट भयो, दुब्ला। म धेरै दुब्ले भयो, टाइट भयो भनेर क्या। आया मेरो ड्राइभरहरू दुईजना।
झ्याल र सिट नभएको बाइक
झ्याल र सिट नभएको, गेर नभएको भन न। यताबाट जाने गरेन कि यताबाट? कताबाट गयो तिमीहरू हिजो? ए ओके, खाल्डो छ त्यहाँ, पानी हुन्छ फेरि। चाट खाँदैछौँ हामी, सोल्टिनाले खाइसक्नुभयो, रेणुका खाँदैछिन्।
म त खेरेँ होला।
हामी जाँदैछौँ हाम्रो पुर्खेली घर, होइन के हाम्रो यो के अरे बाइकमा, के बाइकमा जाँदैछौँ हामी। हाम्रो मेरी ड्राइभर सोल्टिना, रेणुकालाई मैले अघि खिचेँ, तर रेणुका मलाई सक्दिनन्, म सानी छु के अलिकति। ओ कहीँ मेरो मोबाइल गयो भने। हामी जाँदैछौँ घुम्न, उहाँ मेरो आन्टी हुनुहुन्छ।
सोचनाको भ्लग स्टार्ट भइहाल्यो है।
अन्त त उभा रहेछ।
अब भोलिबाट आउनु।
स्विच अफ त खुल्या रहेछ।
ए म्याच भएको नि।
स्विच अफ त खुल्या रहेछ।
कसको?
ए मोबाइल स्विच अफ भएको थियो नि तेरो?
भएन।
भएन।
लीला, हाम्रो ग्रुप घुम्न जाँदैछौँ।
मान्छे भएको
हाई भन्नु सबैजना।
हाई उनीहरू।
भोलि आफ्नो मुख आफै हेरेर हाँस्ने।
मेरो भ्लग हेर्नु सबैजना, भ्लग हेर्नु है मेरो।
यता यता यता।
उसले के अरे फुपूको छोरा छन् नि राम के भन्छन् रे, रामदेव के भने रहेछन् रे फुपूलाई?
हामी युट्युबर दिदी अरे,
के भने रहेछन् रे? मम्मी युट्युब वाली दिदी आएछन् भनेर।
युट्युब।
रामदेवले मलाई युट्युबर दिदी भनेको अरे।
ए
भन्नु न, हेलो गाइस,
हेलो गाइज, हामी जाँदैछौँ पुनर्वासमा रहेको प्यारातालमा घुम्न।
पुनर्वासमा स्थित हो कि के हो? अहिले नबनाउनु, जो पैदल जानुहुन्छ तब बनाउनु होला। हेर्नु गाइस, हाम्रो माइततिर यस्तो राम्रो अहिले भाइरल भएको के भन्छन् त्यसलाई, बाहिर त लाइक कमेन्ट दिनु होला।
अनि हामी जाँदैछौँ अहिले पुनर्वासमा रहेको प्यारातालमा घुम्नका लागि।
चल्नु त
उहाँ हुनुहुन्छ मेरो सोल्टिना साहेब। अघि हामी इन्डिया घुम्न गएको थियौँ अहिले, तर मैले त्यही लुगा लगाएको छु।
इन्डिया घुम्न गयौँ, अहिले नयाँ कपडा लगायौँ। यस्तो नभन्नु न आफै।
सोल्टिनाले नयाँ लुगा लगाइहाल्नु भयो, यिनले पनि नयाँ लुगा लगाइहालिन्, तर म पुरानै लुगामा ठिक छु।
अनि मैले पनि नयाँ लुगा लगाएको छु।
र हामी अहिले म पुगेँ, म पढेको स्कुलमा
यो म पढेको स्कुल भन्नु।
पुगेँ।
हामी पढाइ स्कुल
म देखाउँछु तपाईँहरूलाई।
पढ्न
यो चाहिँ म पढेको स्कुल हो साथीहरू।
स्कुलको नाम पनि देखाउनु न।
यो हो म पढेको स्कुल, श्री राष्ट्रिय माध्यमिक विद्यालय। वाउ, कस्तो राम्रो स्कुल छ म पढेको स्कुल।
उसको बेला के प्यारको बेला चाहिँ होला नेपाल नक्सा पानी उता पनि
पहिला कस्तो ऊ थियो, फरक थियो, अहिले त कति फरक भइसक्यो है। ऊ त्यो मात्र पुरानो भवन हो क्या है, ऊ त्यो मात्र पुरानो भवन, अरू सब नयाँ हो नि।
पुरानो भवन अरू सबै नयाँ
के ऊ त्यो रातो रातो देखिने मात्र पुरानो भवन हो, त्यो टोयलेट चाहिँ पुरानो भवन हो। यिनी सब नयाँ नयाँ हुन् के, नयाँ नयाँ बिल्डिङ हुन्, सब नयाँ छन् के।
नयाँ नयाँ थपेको।
वाउ, कस्तो राम्रो भएको छ। हामी प्याराताल पुग्यो।
पानी आउँछ
ऊ त्यो ताल हो प्याराताल। यहाँ चाहिँ नाउ पनि छ हैन। अनि कति धेरै भिडभाड छ अहिले, खासै धेरै त छैन। उहाँहरू चाहिँ हाम्रो ग्रुप। हेलो गाइज, लीला गाइजहरू फोटो सेसनमा छन् सबैजना। अनि साथीहरू तपाईँहरूलाई पनि प्यारातालमा आउन मन छ भने पक्कै पनि आउनु होला, एकदमै रमणीय स्थल छ। हामी चाहिँ यतिजना चाहिँ प्याराताल घुम्न पुगिसक्यो। हेलो हाई सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ।
स्वागत छ। लाइक सब्सक्राइब सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो भन्नु।
ले के भन्नु अब?
सम्झना बिर्सना
ल ल ल ल भन्नु न।
झन् झन् बढ्यो तिर्सना। सल ल ल ल
यो पुरा टुक्का पुरा गीत गाउनु फेरि कसैलाई आउँदैन।
तिमीलाई बजाउँला दिलको मोटर कारैमा तिमीलाई चढाउँला
हाफ गीत मात्र।
ल है वा रेणुकालाई
चढाउला बुढाउला उडाउला रिस उठ्न लाग्तिले हानौला।
आउनु आउनु आन्टी।
छिटो आउनु सबैजना। भगवान् अझ आउनु नि होला त्यो।
ग्रुपमा यस्तै हुन्छ कि त्यहाँ हुन्छ। यहाँ चाहिँ विभिन्न किसिमका के अरे जनावरको हैन फोटोहरू पनि तस्बिरहरू बनाएको छ।
तस्बिर
त्यसै गरी बस्ने सुविधा पनि धेरै छ।
सुविधाहरू धेरै छन् यहाँ।
अनि
आज यहाँ साफसफाइ कार्यक्रम हो भन्नु।
माछाको फोटो त्यसै गरी अनि अरू यो ताल हो साथीहरू, कस्तो घाम धेरै छ। आज चाहिँ यहाँ सरसफाइ कार्यक्रम रहेछ। के रे यो गोही गोही बनाएको रहेछ। कति राम्रो छ के, राम्रो ठाउँ छ यहाँ चाहिँ। तपाईँहरू पनि आउनुहोला। त्यसै गरी चाहिँ नाउको पनि व्यवस्था छ है, डुङ्गाको पनि व्यवस्था छ। धेरैजना मानिसहरू यहाँ चाहिँ पिकनिक खान पनि आउनुहुन्छ। त्यसैले तपाईँहरूलाई पनि यहाँ आउन आग्रह गर्छु। हेर्नु न कस्तो राम्रो राम्रो तस्बिरहरू बनाउनु भएको छ कछुवाको, कस्तो राम्रो।
जिरा जरायो जरायो
त्यसै गरी चाहिँ म तपाईँहरूलाई के के बनाएको छ देखाउँछु है।
केटीहरू है
हेर्नु न
त्यहाँको डर लाग्यो।
कस्तो राम्रो राम्रो के, कस्तो राम्रो कस्तो राम्रो ठाउँ छ।
भिरिया होइन
शीतल छ यतातिर एकदम, ताल पनि नजिकै।
त्यो सब पानी माटो भर्नुपर्ने हो नि।
हेर्नु है, जरायो जरायो होइन यो। त्यसै गरी चाहिँ थाकेर बस्ने टक्क कति राम्रो राम्रो सिटहरू उपलब्ध छ।
मेरो खिचाउनु एउटा एक मम्मी नखाइदिने
ल
जरा मेरो खिचिदिनु
कस्तो राम्रो छ के। अनि साइडमा बारीहरू छ, उखु। हस्,
यसले खिच्नु त
यहाँ सबैजना पुरा पोजमा हुनुहुन्छ फोटो खिच्नलाई।
फोटो खाइगया।
अनि यो मेरो बहिनी, त मेरो भ्लगमा फर्स्ट टाइम हो नि, के भन्न चाहन्छस्?
हो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. So आज हामी चाहिँ प्याराताल घुम्न आएको छौँ। ल हेर्नुहोस् मलाई म कस्ती लागेको छु, सो कमेन्ट गर्नु होला। हाम्रो यो प्याराताल एकदमै रमणीय अनि सुन्दर ठाउँ छ।
घुम्न
नाउ चाहिँ अझै अझै बोल्न आउँदैछ।
हजुर
आउनु होला होइन, भन्न, घुम्न आउनु होला सबैजना होइन। हामी चाहिँ हाम्रो प्यारातालमा
हेलो साथीहरू, हाम्रो प्यारातालमा चाहिँ सबैजना घुम्न आउनु होला। एकदमै राम्रो ठाउँ छ, हेर्न सक्नुहुन्छ मजाले। पछाडिको दृश्य एकदमै रमाइलो छ, हेर्न सक्नुहुन्छ। यो भ्यू हेर्न सक्नुहुन्छ, कति हरियाली कति सुन्दरता छ यो ठाउँ।
ऊ त्यहाँ कमलको फुल हेर्नु न, कस्तो राम्रो कमलको फुल, ऊ त्यहाँ कस्तो राम्रो के।
ऊ त्यसले बिचमा के गर्ला खानु? नाउ चल्ला खानु के
यहाँ चाहिँ यहाँ अनि माछा पनि मारिन्छ यो तालमा होइन,
तिमीले मेरो
ए माछा मार्ला रहेछन् दिदी, हेर्नु त।
माछा मार्न लाउनु क्या हो। I love Pyaratal.
I love लबा love, I love love. बस्नु आउला
यहाँ केटीहरूको खाजा के खाने भन्ने सल्लाह हुँदैछ। कोही के खाने रे, कोही लिला के खाने,
जाऊ छिटो खाऊ।
हामी चाहिँ पानीपुरी खाने भन्ने सल्लाहमा छौँ साथीहरू।
सोल्टिना के खाने, सोल्टिना
म त
म
चटपट खाने। आन्टी के खानुहुने हो? आन्टी के खानुहुने हो?
त्यही खाउँला जे साथीहरू खायो
त्यही भने के चाउ। तिमी के खाने हो रेणुका?
कस्तो कस्तो पाइन्छ यहाँ, झटपट पाइन्छ।
रेणुका तिमी के खाने हो?
मलाई अहिले बेड चाहिएको छ, म सुत्ने।
बुहारी मान्छे घर गएर खाना पकाउनु छ,
अहिले गाई सुत्न पाउने।
हाई आउला
अझै घर गएर खाना पकाउनु छ, सुत्नु मन लाग्छ अरे बुहारी मान्छे, सुख हुँदैन कान्छी।
फुपूलाई देऊ न फुपूलाई जाने घर
हाम्रो गल्ती कस्तो भयो?
खा नखाइ
सोल्टिनाले खानु भएन?
खान्न
त्यसलाई बढी भएको
अहिले दिदिन दे थोरै खा खा
मलाई खाना पनि खानु पर्यो।
सम्झना कस्तो भयो? सम्झना सम्झना मिठो भयो कि नै?
तिमी खा बाबु,
अलिअलि यति यति मिठो भयो।
तिमीलाई कस्तो लाग्यो?
म त नचाखेकै
त्यही देखिएन।
हाल न।
छिटो खा, छिटो खा ल्याउ खुवाइदिए।
कस्तो भयो?
फाल्दैन
कस्तो भयो? मिठो भयो कि नै? बापरे त्यसले कस्तो गरिदियो।
सत्तरको बाउ पेटरा नाति पेटारे।
कसको नाति अरे? अहिले हामी यहाँ प्याराताल घुमेर खाजा खाएर पनि फर्किँदैछौँ घरतिर।
अब हामी चाहिँ फर्किँदैछौँ।
अनि यहाँ चाहिँ हिजो पानी परेको थियो, लाइट पनि गएको थियो, त्यही भएर चाहिँ लाइट छैन अनि नेटवर्क पनि छैन।
तपाईँसँग एउटा काम हो के यार, गर्दै मरिके
अनि त्यस अर्को के अरे यो अनि मोबाइल होइन, मोबाइलमा चार्ज छैन, त्यसैले चाहिँ यो पुरै के चार्ज कति 4% भइसक्यो।
मोबाइलको ब्राइटनेस पनि एकदमै कम छ है। हामी अलिकति
यबाट नजाउने, बच्चा चाहिँ लाग्ला
लाग्ने के हो, लाग्ने
अब बच्चा भूत लाग्छ।
के लाग्ने, भूत लाग्छ।
बच्चा बच्चीलाई भूत लाग्न सक्छ। अनि हामी अलिकति अब
बरु त्यहाँनिरबाट जाउँला नि त,
ल ल,
के भनौँ ठुला मान्छे होइन दिदी।
त्यहाँनिर त्यहाँ गाउँ पनि छ नि त, होइन? यो गाउँ खल्ला खल्ला
चार्ज मोबाइलमा चार्ज नभएर ब्राइटनेस पनि हेर न कस्तो भइसक्यो, हेर न मोबाइलमा चार्ज नभएर ब्राइटनेस पुरा अँधेरो। त्यही भएर हस् त, अब आजको भिडियो यति नै, फेरि फेरि नयाँ भिडियोको साथ आउनेछु।
खाने पुरानो मामा घर चिसो फ्रिजमा चिसो मम्मीले यत्रो पठाइदियो।
मेरो माइती घर प्यारापाल।
अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सनु होला भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भिडियो हेरिदिनु भएकोमा। ग्रुप ठुलै छ, ठुलै ग्रुप, बाफ्रे बाफ्रे बाफ्रे, ऊ आइसम्म हाम्रो ग्रुप हो,
ठुलो ग्रुप छ।
ठुल्ठुलो देखिन्छ, अलि बच्चा देखिन्छ।
बच्चा बच्ची बा।
आफूको त आफ्नो मान्डामुन्डी थियो अरे यिनीहरू, मैले त यादै नगरे।
ल हस् त, बाई।